आज 2078 साल जेठ 19 गते। जेठ 19 गते भन्नु बित्तिकै यहाँ तपाईँले मेरो कम्प्युटरको वालमा पनि देख्नु भएको छ, राजपरिवारलाई मैले राखेको छु। दरबार हत्याकाण्ड हो। ठ्याक्कै आजभन्दा 20 वर्ष अगाडि, 2 दशक अगाडि राजदरबारमा भएको त्यो दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको सपरिवार सहित राजदरबारमा भएका शाही नातेदारहरू अथवा विभिन्न व्यक्तिहरू गर्दाखेरि दर्जनौँ व्यक्तिको त्यहाँ हत्या भएको थियो त्रिभुवन सदनमा। र यो कुरालाई अलिकति मेरो एउटा स्मरण यहाँ प्रस्तुत गर्न लागेको छु र त्यो अलिकति फरक किसिमको छ मेरो। त्यो फरक किसिमको यस अर्थमा कि त्यो बेला म यो गोर्खा सैनिक आवाज भन्ने पत्रिकामा काम गर्थेँ। हाम्रो टिममा यो गोर्खा सैनिक आवाजको तत्कालीन सम्पादक मदन पुरस्कार तथा पहिचान पुरस्कार विजेता राजन मुकारुङ हुनुहुन्थ्यो। अनि हामी अरू साथीहरू एउटा टिम थियौँ, हामी त्यो गोर्खा सैनिक आवाज चलाउँथ्यौँ। हुन चाहिँ यो गोर्खा सैनिक आवाज बेलायती एक्स गोर्खाहरूले चलाएको पत्रिका हो। तथापि त्यसलाई हामीले गोर्खाहरूको इस्युलाई अलि ठुलो ब्रोडर जनमासमा, ठुलो मासमा पुग्नुपर्छ भनेर यसलाई हामीले अलि व्यावसायिक रूप दिएका थियौँ र त्यही किसिमले यसले चाहिँ 12,000 भन्दा बढी प्रति छापिन्थ्यो, एउटा राम्रो मार्केट लिएको थियो। वैशाखमा भोजपुर महोत्सव भयो अनि भोजपुर महोत्सवमा राजन मुकारुङ दाई लगायत गोर्खा सैनिक आवाजको टिममा भएका धेरै साथीहरू भोजपुर महोत्सवमा जानुभयो। अनि त्यो बेला त्यो गोर्खा सैनिक आवाजको चाहिँ सम्पूर्ण जिम्मा एक किसिमले कन्टेन्टको अथवा एक किसिमले त्यहाँ राखिने कन्टेन्टको जिम्मा चाहिँ मेरो काँधमा आयो। मैले जानी नजानी त्यो मेरो जिम्मेवारी निर्वाह गरेँ भन्ने जस्तो लाग्छ। राजन दाईले मलाई खुब माया गर्नुहुन्थ्यो। गोर्खा सैनिक आवाजको थुप्रै कुराहरू जिम्मेवारी मलाई दिनुहुन्थ्यो, इन्टरभ्यू लगायतका। अनि हामी जेठ 19 गते शुक्रबार पुतली सडकमा एउटा किम्ची भन्ने रेस्टुरेन्ट थियो। किम्ची भन्नाले कोरियन अचार। त्यो रेस्टुरेन्ट सञ्चालन गर्ने व्यक्ति चाहिँ कोरियामा रोजगारी गरेर फर्किनु भएको व्यक्ति हुनुहुन्थ्यो, उहाँले चलाउनुहुन्थ्यो त्यो रेस्टुरेन्ट। अनि हामी त्यहाँ बस्यौँ अनि हामीले सल्लाह गऱ्यौँ। त्यो बेला साउथ एसियन गेम्स साग चलिरहेको थियो। दिपेन्द्र, तत्कालीन युवराज दिपेन्द्र सागको विभिन्न इभेन्टहरू भइरहेको ठाउँमा गएर खेलाडीलाई उत्साह प्रदान गर्दै हुनुहुन्थ्यो। उहाँको लोकप्रियता अत्यन्तै बढेर गएको थियो, अत्यन्तै लोकप्रिय हुँदै जानुभएको थियो। अनि हामीले के सोच्यौँ भने असार दिपेन्द्र, युवराज दिपेन्द्रको जन्म महिना, अब असार अङ्क चाहिँ हामीले यो के अरे दिपेन्द्रलाई समर्पण गर्दै कभर स्टोरी दिपेन्द्रकै बनाऊँ है भनेर हामीले सल्लाह गऱ्यौँ। अनि त्यही क्रममा अलिकति हामीले दिपेन्द्रलाई उ गरौँ, त्यो चाहिँ कसलाई लेख्न लगाउँ भन्दाखेरि दिपेन्द्रको क्लासमेट पूर्व मन्त्री पद्मसुन्दर लाउतीको छोरा पत्रकार सगुन सुन्दर लाउतीलाई लेख्न लगाउने भनेर हामीले निर्णय गऱ्यौँ। अनि त्यो सँगसँगै राष्ट्रिय सभामा सांसद चाहिँ दरबारबाट मनोनित पनि हुन्थे। अनि दरबारबाट मनोनित सांसद ऐन्द्र विक्रम थामसुवाङको अन्तर्वार्ता हालौँ भन्ने कुराकानी भयो। र त्यो अन्तर्वार्ता लिन जाने को त भन्दाखेरि त्यो अन्तर्वार्ता लिन जाने चाहिँ त्यो जिम्मेवारी मेरो काँधमा आयो। र ऐन्द्र विक्रम थामसुवाङ शान्तिनगरमा बस्नुहुन्थ्यो, बानेश्वर शान्तिनगरमा। म त्यो बेलामा पनि लिटल एन्जल्स स्कुलमा काम गर्थेँ। अनि ऐन्द्र विक्रम थामसुवाङको नजिकै मेरो काइला मामा भवानी प्रसाद गुरुङको घर। अनि कुरो सल्लाह के भयो भन्दाखेरि म मेरो मामाकोमा जाने, बिहानै ऐन्द्र विक्रम थामसुवाङको इन्टरभ्यू लिने, त्यस पछाडि अब म आफ्नो स्कुल जाने, के के हुन्छ अनि त्यो अनुसारले अगाडि बढ्ने भन्ने हामीले निर्णय गऱ्यौँ। निकै बेरसम्म बस्यौँ। अनि म बसाइ चाहिँ मेरो घट्टेगोलोमा थियो, तर म अब बिहानै ऐन्द्र विक्रम थामसुवाङको इन्टरभ्यू लिनुपर्ने भएर म शान्तिनगर गएँ। मामा घर शान्तिनगर गएँ, मामाको घरमा बसेँ। अनि बिहान ऐन्द्र विक्रम थामसुवाङको इन्टरभ्यू लिन जाने कुरा थियो। हाङ्ग्युक अज्ञातजी जो ऐन्द्र विक्रम थामसुवाङको भतिजो पनि हुनुहुन्छ र कविज्यू मेरा अनन्य मित्र, हामी सँगै गयौँ। मामाको घरमा सुतेँ म। बिहान त्यस्तै 5 बजेतिर, 5 भन्दा नि अलि अगाडि होला, 4:30 बजीतिर मामाले मेरो ढोका ढकढक ढकढक गरेर भान्जा भान्जा ल उठ उठ भनेर भन्नुभयो। एकदम मामा आत्तिनु भएको थियो। अनि के भयो, म त निद्रामै थिएँ, के भएछ भनेर उठेको, ल यहाँ सब खत्तम भइसक्यो, सब खत्तम भइसक्यो भनेर भन्नुभयो। अनि टेलिभिजन उहाँले खोलेर देखाउनु भयो, CNN बीबीसीतिर चाहिँ दरबार हत्याकाण्ड भएको खबरहरू आइरहेको थियो। तर नेपाली मिडियामा चाहिँ सबै ट्याटु त्यस्तै आवाज मात्रै आएको थियो, अरू केही थिएन, समाचार थिएन, केही थिएन। त्यस पछाडि मैले हतार हतार घट्टेगोलोमा मैले फोन गरेँ, जहाँ चाहिँ मेरो ठुलोबुवाको छोरा कपिल बस्थ्यो। अनि मैले ल केटो त्यहाँ पसल खोल्न बित्तिकै अलिकति दाल चामल के केहरू चाहिँ व्यवस्था गर्दै गर है, यस्तो यस्तो दरबारमा चाहिँ घटना भएछ भनेर म हिँडेँ। अनि म जसै ऐन्द्र विक्रम थामसुवाङकोतिर आउँदै थिएँ, ऐन्द्र विक्रम थामसुवाङ चाहिँ बिहानै उठेर के अरे ब्याडमिन्टन खेल्न जानुहुँदो रहेछ। अनि उहाँ चाहिँ ब्याडमिन्टन खेल्न जानुभएको ठाउँमा नै उहाँले त्यो घटनाको बारेमा थाहा पाउनुभएछ। हस्याङ फस्याङ गर्दै उहाँ फर्किँदै हुनुहुन्थ्यो। अब मैले इन्टरभ्यू लिने कुरा त भएन, फर्किएँ। फर्किसके पछाडि म घट्टेगोलोमा आइपुगेँ। घट्टेगोलोमा आइसके पछाडि पारस मुकारुङ सङ्गीतकार मेरो पल्लो कोठामा बस्नुहुन्थ्यो, भीषण मुकारुङ, पारस मुकारुङ, आभा मुकारुङ। अनि सिङ्गापुर पुलिसबाट चाहिँ छुट्टीमा अशोक मुकारुङ पनि आएको थियो, जो अहिले गायक, अहिलेका चर्चित गायक पनि हुनुहुन्छ। अनि अशोक मुकारुङ, पारस, म, हामी चाहिँ निस्क्यौँ। अलि बिहानै अलिअलि खाना खायौँ अनि निस्क्यौँ। पुतली सडकतिर निस्क्यौँ, सबै सुनसान छ, मान्छेहरू सडकभरि छन्, पसलहरू बन्द छ, एउटा दुईवटा गाडीहरू हुइकिएर गुडेका छन्। अनि हामी अगाडि बढ्दै गयौँ, कहाँ जाने कुनै उद्देश्यविहीन भएर हामी अगाडि बढ्दै थियौँ। अगाडि बढ्दै बढ्दै बसन्तपुर न्यु रोडतिर पुग्यौँ। अनि त्यसबाट ल छाउनी जाउँ भन्ने कुरा भयो, किनभने दरबार हत्याकाण्डमा निधन हुनुभएका तत्कालीन राजा तथा घाइते सबैलाई छाउनी हस्पिटलमा लगिएको थियो। अनि हामी छाउनी पुग्यौँ। पुरै छाउनीमा एकदमै ठुलो भिड थियो। त्यो भिडमा धकेला धकेलका बिचमा घुस्रिँदा घुस्रिँदै पारस मुकारुङ कता छुटे, अशोक मुकारुङ कता छुटे थाहा भएन। म चाहिँ धकेलिएर त्यो भित्रपट्टि पुगेछु। भित्र भनेको मतलब त्यो के अरे सडकको दायाँ बायाँ मान्छेहरूको लाइनको अगाडिपट्टि खाली ठाउँमा केही बेर बसेँ। मसँग गोर्खा सैनिक आवाजको प्रेस कार्ड पनि थियो। त्यस पछाडि केही समयमा अब शवयात्रा चल्ने भयो। शवयात्रा आयो। शवयात्रा आइसके पछाडि म पनि त्यो शवयात्रा सँगसँगै मिसिएर आएँ। स्वयम्भूको ठ्याक्कै तल्लोपट्टि भगवान पाउ आइपुग्नुभन्दा केही अगाडि बाटोको दायाँपट्टि एउटा निर्माणाधीन घर थियो। त्यो निर्माणाधीन घरको माथिल्लो तलातिर पनि मान्छे टन्नै थिए। जब मन्त्रीहरूसहित गिरिजा प्रसाद कोइराला चाहिँ गाडीमै हुनुहुन्थ्यो। अब तपाईँहरूलाई थाहा छँदैछ, ऐश्वर्यालाई चाहिँ डोली जस्तो बनाएर त्यहाँ राखिएको थियो। सबै राजपरिवारका सदस्यहरूलाई सब त्यसरी नै राखिएको थियो। अनि गिरिजा प्रसाद कोइराला त्यहाँ आइपुग्ने बित्तिकै गिरिजा चोर देश छोड भनेर नारा लगाइयो। अनि तल्लो बाटोको माथिल्लोपट्टि स्वयम्भूको ढिस्को सुरु भइहाल्यो, तल्लोपट्टि त्यो निर्माणाधीन घर, त्यो दुवैतिरबाट इँटाको वर्षा भयो। मन्त्रीहरू भागाभाग भए। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री चढेको गाडीको दायाँ बायाँ सैनिकले घेरा हाल्यो।
एस्कर्ट गर्यो। गाडीमा पनि इँटाले लाग्यो, अगाडिपट्टिको सिसा कुच्चिएको थियो। त्यही बेला मैले थाहा पाएँ बुलेट प्रुफ के के भन्ने सिसा चाहिँ नफुटेर कुच्चिँदो रहेछ भन्ने मलाई लाग्यो। अनि दायाँ बायाँ बसेका सैनिक जो भित्रैपट्टि नै थिए, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बिचमा हुनुहुन्थ्यो, दायाँ बायाँ बसेका सैनिकले त्यो माथि हेलमेट लगाएका थिए। अनि त्यहाँबाट केही अगाडि बढ्नु बित्तिकै हवाई फायर भयो, भगवान पाउ पुग्दा नपुग्दै। त्यस पछाडि गिरिजा प्रसाद कोइरालालाई हवाई फायर गरिसकेपछि मानिसहरू तितर बितर भए, अगाडि बढ्यो। म पनि केही बेर अलमल भएँ। अब त्यो हवाई फायर भइरहेको, इँटा वर्षा भइरहेको ठाउँमा जाने कुरा त भएन। अनि अगाडि बढियो, अगाडि बढ्दै आएँ। अगाडि बढ्दै आउँदाखेरि यो विजेश्वरी नजिकै चाहिँ विदेशीहरू एक झुन्ड विदेशीहरू थिए। उनीहरू अत्यन्तै ठुल्ठुलो स्वरमा राजपरिवारका सदस्यहरूको तस्बिर पोस्टर छातीमा राखेर रोइरहेका थिए। अब सब यात्रामा हुने मानिसहरू त सबै शोकमग्न थिए। अनि त्यस पछाडि प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई चाहिँ शोभा भगवतीको पुल लिएर आइसके पछाडि एस्कर्ट गरेर त्यो सब यात्रामा होइन अलग्गै लगियो। अनि सब यात्रा अगाडि बढिरह्यो। सडकको दायाँ बायाँ मैनबत्ती बालेर राजपरिवारका सदस्यहरूको पोस्टर तस्बिरहरू राखेर शोकाकुल व्यक्तिहरू, शोकाकुल जनमानस यति धेरै थिए, सबले माथिल्लो माथिल्लो तलबाट चाहिँ हेरिरहेका थिए। र सब यात्रामा सहभागीहरूमध्ये अलि म नजिक नजिक भएर हिँडेको तत्काल प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द हुनुहुन्थ्यो। लोकेन्द्रबहादुर चन्द अत्यन्तै रोइरहनु भएको थियो। सब यात्रा अगाडि बढ्दै गयो, क्षेत्रपाटी हुँदै त्यसरी आएर चाहिँ राजदरबार अगाडि हुँदै नै सब यात्रा अगाडि बढ्यो र जय नेपाल हल हुँदै अहिले कमल पोखरी अगाडि आइपुग्यो। कमल पोखरी अगाडि आइपुग्दा चाहिँ यति राम्रो किसिमले दियो कलश राखेर भुइँमा चाहिँ पुरा गोबरले लिपेर यति राम्ररी डेकोरेट गरेको थियो। अनि त्यहाँ राजा रानीको राखेर यी सबै दृश्यले भाव विह्वल बनाउँदै लगेको थियो। जब के अरे मैतीदेवी आइसके पछाडि चाहिँ रात पनि परिसकेको थियो। अनि म सब यात्रामा नलागिकन म घरतिर आएँ, गट्टेकोलोतिर आएँ। अनि मैले बाँकी दृश्य चाहिँ आर्यघाटको दृश्य चाहिँ टेलिभिजनमा हेरेँ। त त्यो बेलाको मिडियाको म एक दुईवटा कुरा भन्न चाहन्छु। त्यसभन्दा अलि अगाडि नगरकोटमा हामीलाई चाहिँ एउटा यो के अरे वर्कसप थियो पत्रकारहरू। त्यहाँ चाहिँ सूर्य थापा अहिले प्रधानमन्त्रीका प्रेस सल्लाहकार छन्, सूर्य थापा, विश्वमणि सुवेदी, खिम घले, हामी धेरैजना थियौँ। अनि त्यहाँ जाँदाखेरि बिहान बिहान अलिकति फुर्सद हुन्थ्यो। अनि त्यो फुर्सदमा चाहिँ म गाउँतिर जान्थेँ। गाउँतिर गएर त्यहाँका स्थानीयसँग गफ गर्थेँ, कुराकानी गर्थेँ। अनि त्यो कुराकानी गरेर तयार पारेको फिचर पनि मैले एक दुईवटा लेखेर पत्रिकामा छपाइसकेको थिएँ, विभिन्न पत्र पत्रिकामा। अनि ठ्याक्कै मलाई के भनेको थियो भने अब त्यो शनिबार हो, ल भोलि शनिबार चाहिँ तपाईँको फिचर आउँदैछ है स्पेस टाइम दैनिकको स्याटरडे सप्लिमेन्ट्री स्पेस विशेषमा भनेर मलाई खबर आएको थियो। अब त्यो दरबार हत्याकाण्डको समाचार स्पेस टाइम र नेपाल समाचार पत्रले चाहिँ त्यो राति नै अलि लेट प्रकाशन गरेर भए पनि कभर गरेर रहेछ। त्यो पत्रिका चाहिँ यस्तो खोजी खोजी मान्छेले पढेका थिए, एकदम त्यो नपाइएर एकदम बिजोग थियो। कहाँ कहाँबाट मैले पनि त्यो कपी चाहिँ पाएँ, मैले लिन पाएँ। अनि दिउँसै सन्ध्याकालीन समयमा चाहिँ विभिन्न पत्र पत्रिका प्रकाशन हुन्थ्यो। कान्तिपुरले पनि दिउँसो एउटा स्पेसल विशेष इस्यु भनेर प्रकाशन गर्यो। यो यसरी दरबार हत्याकाण्ड पछाडिका दिनहरू कसरी बित्यो त्यसको भोलिपल्टैदेखि मान्छेहरूमा चाहिँ अब एक किसिमले ल दरबार हत्याकाण्डमा को को सहभागी थियो, विभिन्न र्युमर्सहरू, विभिन्न खाले हल्लाहरू फैलियो। दिपेन्द्रले हत्या गरे भन्ने, कहिले ज्ञानेन्द्रले गरेका हुन् भन्ने, अथवा कसैले यो चाहिँ देशी विदेशी कुराहरू आए, थुप्रै कुराहरू आए। अनि आन्दोलन भयो, जुलुस भयो, राजाको हत्यारा पत्ता लगाऊ भन्ने आए, विभिन्न आए, कर्फ्यू भयो। त्यस पछाडिको लगभग हप्ता 10 दिन चाहिँ काठमाडौँ यति केस अत्यन्तै अब के भनौँ न यस्तो खालको माहौल थियो, अन्यलको स्थिति थियो। त्यो स्थिति सबै बिस्तारै बिस्तारै मत्थर हुँदै गयो। अब छानबिन समितिहरू बने, तारानाथ राणाभाट लगायत होइन, सभामुख तारानाथ राणाभाटले नेतृत्व गर्नुभयो। अनि हामीले यो गोर्खा सैनिक आवाज भन्ने पत्रिका पनि प्रकाशन गऱ्यौँ। यो त नियमित प्रकाशनै थियो र यो नियमित प्रकाशनमा यसभन्दा अगाडिसम्म म गोर्खा सैनिक आवाजमा काम त गर्थेँ, तर प्रिन्ट लाइनमा मेरो नाम थिएन। यो प्रिन्ट लाइनमा चाहिँ मेरो नाम थिएन, किनभने म गोर्खा सैनिक आवाजको जागिरे चाहिँ थिइनँ। मलाई चाहिँ कस्तो थियो भने लेखको आधारमा पैसा दिन्थ्यो मलाई। अनि यो बेलामा चाहिँ यो दरबार हत्याकाण्डको यो पत्रिकामा चाहिँ होइन फेरि भोलि के के हुनसक्छ भनेर मेरो प्रिन्ट लाइनमा सहसम्पादक भनेर राखियो। र यसका यो मेन स्टोरी, यो दरबार हत्याकाण्डको मेन स्टोरी लगायत अब पछि ऐन्द्र विक्रम थामसुवाङ जो राजाले मनोनित गरिएका राष्ट्रिय सभाका सांसद हुनुहुन्थ्यो, सदस्य, उहाँको अन्तर्वार्ता पनि लिइयो लगायत थुप्रै कुराहरू, थुप्रै दरबारसँग, दरबार हत्याकाण्डसँग, राजपरिवारको सदस्यहरूसँग, उहाँहरूको लोकप्रियतासँग थुप्रै लेखहरू मैले यसमा लेखेँ। त्यो घटना चाहिँ मलाई अहिले पनि याद भइरहेको छ र अहिले पनि राजदरबारको या हत्याकाण्डको कुरा गर्दाखेरि रहस्यमय छ। दरबारको षड्यन्त्र, विगतका थुप्रै षड्यन्त्रहरू थिए दरबारमा चाहिँ तपाईँलाई थाहा छँदैछ, रणबहादुर शाहलाई आफ्नै भाइले शेरबहादुर शाहले मारेका हुन्, अथवा बहादुर शाहलाई उसैको भाउजूले होइन बन्दी बनाए राजेन्द्र लक्ष्मीले होइन। यस्ता दरबारका थुप्रै षड्यन्त्रहरूका बीच अहिले पनि शङ्का आशंका थुप्रै छन् जो अहिलेसम्म निवारण भएका छैनन्। अब यसले कहिले निवारण होला आफ्नो ठाउँमा छ, तर यस्ता शक्ति र शासनमा हुने षड्यन्त्रले राज्यलाई, राष्ट्रलाई कमजोर बनाउँदै लैजान्छ। तसर्थ अहिले राजा त छैन, राजाको शासन त छैन, गणतन्त्र छ। तर गणतन्त्रमा पनि दलहरू बिचको बेमेल, दलहरू बिचको चाहिँ अस्वस्थ प्रतिस्पर्धाले यो शासन व्यवस्थालाई मात्रै होइन, राज्य प्रणालीलाई मात्रै होइन, राज्यलाई नै सङ्कटमा पार्न सक्छ भन्ने चेतना हामी सबैमा आउन जरुरी छ र खास गरी हामीलाई नेतृत्व प्रदान गरिरहनुभएका हाम्रा नेतागणहरूमा। धन्यवाद।